दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। बडा दशैं 2080 सालको तपाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दशैं उत्सवमय बनोस्, उल्लासमय बनोस् र यो दशैंले सबै दशालाई दूर गरोस्। आजको चुरो कुरोको चुरो बहसमा हामी दशैंसँग सम्बन्धित र समसामयिक राजनीतिमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वरिष्ठ ज्योतिषविद ओजराज उपाध्याय लोहनी हुनुहुन्छ। उहाँसँग हामी सम्पूर्ण विषयमा जानकारी लिने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा ज्योतिषविद ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ र बडा दशैं 2080 सालको यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद। यहाँलाई पनि मेरो सर्वप्रथम त म अहिले शुभकामनाभन्दा पहिले भर्खरै आलो तातो इजरायलमा अचानक अकस्मात ज्यान गुमाएका 10 वीर गोर्खालीहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली, साथसाथै शोक सन्त परिवारहरूमा धैर्य धारण गर्ने क्षमता नवदुर्गा भगवानले प्रदान गर्नुहोस् भन्न चाहन्छु। र साथसाथै यहाँलाई शुभकामनाकै एउटा सम्बोधन गर्नुभयो सुरुवातमै र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू र चुरो कुरोको दर्शक लगायत सबैलाई यो विजयादशमी 2080 को हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा भवानीले सबैलाई सद्बुद्धि, शक्ति, विद्या र क्षमता, धन सबै प्रदान गरून् र चुरो कुरो परिवारले जस्तो प्रगति अहिलेसम्म गरेको छ, अझ योभन्दा धेरै दिन दुई गुणा रात चौगुना प्रगति गरोस्। जनताको सूचनाको अधिकारलाई आफ्नो कर्तव्य ठानेर अझै निरन्तर रूपमा अगाडि बढ्नलाई भगवती दुर्गाले शक्ति दिउन् भन्ने कामना गर्छु अनि साथसाथै धन्यवाद पनि भन्छु यहाँलाई।
दशैंका बीच यहाँले भने जस्तो यहाँले असोज 30 सम्मको एउटा चाहिँ फ्रेम पहिला तोक्नु भएको थियो र त्यही बिचमा चाहिँ कोशीबाट फेरि एउटा लक्षण देखिन थाल्यो। यहाँले चाहिँ एकैपटक देखिने होइन, यसका विभिन्न लक्षणहरू देखेर अन्तिममा यसको नतिजा आउने भनेर पटक पटक भन्नुहुन्छ। र यहाँमाथि हामीले जब भिडियो हाल्छौँ र माथि शीर्षक लेखेका हुन्छ, तल आइहाल्छ कुरो, कहिले मिल्दैन ज्योतिषले भने कहिले मिल्छ, अनेक क्रिया प्रतिक्रिया आउँछन्। यहाँले भने जस्तो के बीजारोपण, कोशीको सन्देश बीजारोपण हो, इजरायल र हमासको लडाइँ बीजारोपण हो, त्यो यहाँ प्रत्यक्ष असर त पर्ला, के हो खासमा, के देख्नुहुन्छ कोशीको सङ्केत कहाँ गएर टुङ्गिन्छ अब नेपालको राजनीतिको कुरा गर्दा?
होइन, अब यो त अब यसलाई जति नै भने पनि जे भने पनि हजुरको चाहिँ के छ भने वैशाखको 7 गतेबाट गुरु चण्डाल योग सुरु भयो होइन। अब मेषमा राहु 18 महिना 19 महिना अगाडि नै गइसकेको थियो र यहाँलाई म एउटा मैले भने कि भन्न, मैले अर्को एउटा कोसँग चाहिँ कुरा गरेको छु। जस्तो 41-44मा पनि मीन र मेषको राहु, अनि त्यति बेला नै सोभियत सङ्घको गठन विघटन अनि रोमानियामा चाउचेस्कुको ज्याजाति र त्यसको सुरुवात बीजारोपणमा 45-46को सशक्त जनआन्दोलन, त्यसपछि स्थापित बहुदलीय व्यवस्था। अनि 61देखि 63, 60देखि 63सम्म पनि फेरि मीन र मेषमा राहु छन्, त्यो
61 62को आन्दोलन,
37 महिना हो। अहिले पनि त्यही मीन र मेषमा राहु छन्। र जस्तो झन्डै 1.5 वर्ष भयो होला रसियाको वार सुरु भएको होइन, त्यो मेषमा राहु उन्मुख हुँदा भएको छ।
रसिया युक्रेन
अब यहाँ अहिले आइपुग्यो, अब मिनमा राहु छन्। योहरूले अहिले वैशाख 8 गते पछाडि गुरुचण्डाल योग बनायो र भित्र चाहिँ बीजारोपण हामीलाई चाहिँ नि विश्वलाई कुन चाहिँ ठाउँलाई पर्दैन होला, बढीभन्दा बढी हामी जस्तो परनिर्भर हुने देशको लागि अत्यन्तै कठिन अवस्था हुन्छ। कुनै पनि ठाउँमा शक्ति राष्ट्रहरू दुईवटा ध्रुवमा जोडेर युद्ध गर्नु।
जुद्दाखेरि
अब यसलाई एउटा यो बीजारोपण अहिले भर्खर भने त भन्नु फेरि झनै गाली खाइन्छ होला पत्रकार महोदय, मैले दुवैले, तर यो आज भनेको कुराहरू होइन, हामीले सुरु वर्षको सुरुदेखि नै भनिरहेको कुरा हो। त्यो पनि एउटा पक्ष हो। अरू कुरा के छ भने तपाईँको चाहिँ नि अब यो कोशीको कुरा त म त्यसो बिना अचम्म के मान्दिनँ भने यो उहाँहरूले यस्तो गर्ने गाई जात्राहरू कहिले नगरे हो र त्यसलाई म मान्दिनँ। तर कुनै न कुनै रूपमा चाहिँ अर्को एउटा कुरा चाहिँ के छ हजुरको भने अब अहिले मिनमा राहु गएको र दुई पटकको राहुको गतिविधि परिवर्तनकारी भएको र फेरि दसैँको टिका मङ्गलबार परेको, धनिष्ठा नक्षत्रमा परेको र मङ्गल ग्रह सेनाको अधिपति भएको, यी विविध आयामहरू छन् र राजनीतिलाई नयाँ शक्ति उदाउनको लागि बल पुग्छ र देशलाई पहिलेदेखि भने जस्तै यसभित्र बीजारोपण भइसक्छ, यसका आयामहरू देखिनको लागि केही समय लाग्न सक्छ। अब यथास्थितिमा देश रहन सक्दैन, त्यो ज्योतिषीले पनि देख्छ र सामान्य आँखाले पनि देख्ने कुरा हो। अब पत्रकार महोदयकै आँखाले देखिरह होला। यसलाई
नयाँ शक्ति उदयमान भनेर भन्नुभयो नि, त्यो कस्तो के भन्न खोज्नुभयो?
जो पनि हुनसक्छ, कोही मान्छे एउटा नेतृत्व गर्ने मान्छे उभिन्छ र सबैलाई समेट्न सक्ने व्यक्तिको खम्बा बनेर उभिएर राष्ट्रलाई एउटा चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउने र संसारलाई सन्देश दिने, नेपाल जस्तो हुनुपर्छ भनेर अरू अरू मुलुकले पनि उदाहरण दिने खालको बल्ल कोही, जसरी नेल्सन मण्डेलालाई मान्छेले उदाहरण दिइरहेका छन्, जसरी चाहिँ हिजो गान्धीलाई उदाहरण दिन्थे, जसरी जर्ज वासिङटनलाई अमेरिकामा उदाहरण दिन्छन्, अब्राहम लिङ्कनलाई दिन्छन्, होइन र
चर्चिललाई दिन्छन् बेलायतमा,
बेलायतमा उसलाई दिन्छन्, लिक्वाइनको दिन्छन् के अरे उसमा, मोहम्मद माथिलाई दिन्छन् मलेसियामा।
त्यो कति समय लाग्छ त? अब यो भन्दै आएको गुरुले पनि धेरै भयो, गाली गुरुले पनि खाने, पत्रकार चेलोले पनि खाने, जम्मैले गाली मात्रै खाँदै आइयो। ठ्याक्कै यो फ्रेममा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा देखिने दिन कहिले होला? हुन त अब ठ्याक्कै यो चाहिँ 2 र 2 जोडेर 4 भए जस्तो ठ्याक्कै हिसाब देखिने होइन, यो बीजारोपण हुँदै जाने होला। यो कहिलेसम्म यो अन्त्य हुन्छ भन्ने?
अब यसको हेर्नुहोस् कुरा के छ भने यसको सम्पूर्ण सम्भवतः यो 79-80 नै ठुलो परिवर्तनको लागि देशको हितको ग्रहहरू हुन्।
हजुर,
देशको हितलाई परिवर्तन हुँदाखेरि 79-80 भित्र भइसक्नुपर्छ, हुन्छ नै भन्ने हो। कथम कदाचित मैले भन्दै गएको छु 98% त हाम्रा ग्रह गोचरहरू दुवै सालका देशको हितमा छन्। कहिलेकाहीँ 2% बलियो भयो भने त्यो 60 लाग्छ, 81 लाग्छ, त्यो भयो भने फेरि त्यहाँ उपलब्धि केही पनि छैन, उपलब्धि शून्य भयो।
81 लाग्यो भने
अनि त्यहाँ परिवर्तन नै आयो भने पनि त्यो झन् अस्थिर हुन्छ।
81 पछिको।
त्यहाँदेखि यही भित्र तयारी भइसकेर आउनु पर्यो।
अब यो बिचमा सरकार परिवर्तन अथवा प्रधानमन्त्री मात्रै परिवर्तन भएर, जस्तै प्रचण्डको ठाउँमा मानव शेखर कोइराला आए अरे ल उदाहरणको लागि, अथवा शेरबहादुर आए अथवा केपी ओली आए अथवा माधव नेपाल आए, देश परिवर्तनमा जान्छ कि यथास्थितिमा रहन्छ? त्यस्तो भयो
होइन, त्यो अब उहाँहरू अहिले पनि के को काहीँ सरकार बाहिर हुनुहुन्छ र सबैको काम सबैले खाने लाउने हिँड्ने डुल्ने सबै मिलेकै हुन्छ। अनि 5 स्टार होटलमा बसेर सबैजनाको भोज गफ काप छन्, यो केही फरक पर्दैन।
भने उहाँहरूको व्यक्ति परिवर्तन
अहिले यो तपाईँको अब एउटा व्यक्ति नै कुरा गर्दा उमेश बाबु नै गए पनि केही फरक पर्दैन, म गए पनि केही फरक पर्दैन, पशुपतिनाथ नै गए पनि केही फरक पर्दैन यो विधि स्थितिमा।
यो व्यवस्थामा
किनभने यो त कस्तो छ तपाईँको भने यो त वास्तवमा यो बनावटै चाहिँ बनाउनु होइन, लुट्न छ नि त।
भनेपछि कोशीमा जस्तो
अब तपाईँको चाहिँ नि एउटा कुनाबाट अर्को कुनामा जम्मा 1000 किलोको देशमा 7वटा प्रदेश र 800 सानसानो प्रतिनिधि, अनि त्यो राजस्व उठ्ने चाहिँ ले उहाँहरूको चाहिँ नि व्यवस्थापन नहुने पनि कुनै व्यवस्था हुन्छ भने।
होइन, भनेपछि जस्तो काठमाडौँमा अथवा केन्द्रमा माओवादी र काङ्ग्रेसको गठबन्धन छ, कोशीबाट एमाले र काङ्ग्रेसको, त्यो पनि विद्रोही काङ्ग्रेसको सुरु भएको छ। अब यो केन्द्रसम्म आएर एमाले र विद्रोही काङ्ग्रेसको गठबन्धन बनेर प्रचण्ड अथवा शेरबहादुरहरू त्यहाँबाट सत्ताच्युत हुने सम्भावना कति देख्नुहुन्छ? काङ्ग्रेस सग्लो रहन्छ कि काङ्ग्रेस फुट्छ? यस्तो अवस्थामा के देख्नुहुन्छ त यो राजनीति
मैले योपल्ट यो अब यस्तो अलि तलमाथि भयो भने काङ्ग्रेस फुट्छ भनेर यहाँसँग पहिले भनिसकेँ हो।
भन्नुभएको थियो, अहिलेको स्थितिमा के छ
अहिले पनि अब कुरा के छ भने तपाईँको सम्भावना बढीभन्दा बढी छ, किनभने राजनीतिक यसरी दलहरू फुट्दै गइसकेपछि चाहिँ कि चाहिँ देश अर्काले खाने हो कि त्यहाँ देश शक्तिशाली अर्को मान्छे जन्मिने हो नि त।
भने काङ्ग्रेस फुट्ने सम्भावना,
काङ्ग्रेस फुट्ने भन्दा नि काङ्ग्रेसको नाममा राज गर्नेहरू चाहिँ थला पर्न सक्छन्।
स्थिति जटिलै हो।
स्थिति वास्तवमा चाहिँ देशलाई अनि प्रजातन्त्रका शिरोधार्य व्यक्ति र राजनीतिज्ञ सबैलाई अप्ठ्यारो हो।
उदयमान शक्ति आउने सम्भावना यहाँले चित्रित गरिरहनु भएको छ। त्यहाँ चाहिँ नेपाली सेनाको भूमिका के हुन्छ? नेपाली सेना आफै थिलथिलो अवस्थामा छ कि माओवादी लडाकुबाट समायोजन भएका यमबहादुर अधिकारीलाई प्रधान सेनापति बनाउने लाइनमा प्रधान सेनापतिले पनि छोडिदिए, अहिलेका काङ्ग्रेसका रक्षा मन्त्रीले पनि त्यो छोडिदिए, शेरबहादुर पनि चुप छन्, केपी पनि चुप छन्, प्रचण्डलाई त तिनलाई बनाउनै मन होला। नेपाली सेनाभित्र असन्तुष्टि भइरहेछ, त्यो उजागर भइसक्यो। सेना चाहिँ त्यो शक्तिका साथ छ कि डिभाइडेड देखिन्छ सेनाभित्रको अवस्था, अथवा त्यो उदयमान शक्तिले सेनाले पूर्ण रूपमा साथ दिन सक्छ कि सक्दैन?
होइन, अब
सेनाको भूमिका के हुन्छ?
होइन, सेना यस्तो छ तपाईँको को छ भने को कहाँबाट गयो भन्ने भन्दा त्यो सेनाको चाहिँ नि त्यसको एउटा विधि थिति र नीति नियमलाई पालना गर्नुपर्ने होला। मलाई जहाँसम्म लाग्छ हिजो पनि काङ्ग्रेसको बेलामा पनि अलिअलि हतियार उठाएको थिए। त्यति बेला जनमुक्ति सेना यस्तै के के सेनाहरू थिए भयो, तिनीहरूले खोइ त्यस्तो केही काङ्ग्रेसलाई बल पुर्याएर पुर्याएन होला, किनभने त्यहाँभित्र जाने आफ्नै विधि थिति होला।
पुलिस भएपछि नेपाल प्रहरीमा,
अर्को कुरा फेरि उहाँ हुनु होला नहुनु होला दोस्रो कुरा भयो।
तर के का लागि गरियो भन्ने चाहिँ प्रश्न छ कि
होइन, यो त यस्तो हो कुरा के छ भने बाँकी भनेको के छ भने प्रजातन्त्रको नाममा रहेको अलिकति जनमत बोकिराखेको काङ्ग्रेस धुल्याउने हो, अनि देशको हितमा रहेको सेना फुटाउने हो। त्यो त उद्देश्य त त्यही हो नि, त्यसमा के ठुलो कुरै भएन नि।
त्यो फुटाउन सफल हुन्छ?
अहिले त्यो उहाँलाई लगेर भन्ने हो भने त्यो चाहिँ एउटा खालको दुष्प्रयास हो, छ असम्भव मलाई
अनि सेना फुटाउन सम्भव छ त? हो। अब त्यो उदयमान शक्ति जो भनिरहनु भएको छ, सेना हुन्छ
ऊ पछाडिबाट उसले सहयोग गर्छ, ऊ आफै आफै प्रत्यक्ष चाहिँ सहयोग गर्दैन, उठ्दैन। नेपाली सेनाको छैन होइन।
भने ब्याकअपमा सेना छ
अब भोलि अब कोही मान्छे एउटा अब आउने व्यक्ति पनि प्रजातान्त्रिक र राष्ट्रहितको मान्छे उभिनु पर्ने हो। त्यो प्रजातन्त्र र जनताको हितमा सेनालाई उभिने के गाह्रो भएर उभिहाल्छ।
भने कथा त्यतै जाँदैछ, बाटो त्यतै जाँदैछ।
सङ्केत चाहिँ त्यही गर्छ।
यहाँको पहिरन नै अलिकति फरक खालको छ अरू बेलाभन्दा। मैले जब नवरात्र सुरु हुन्थ्यो, यसअघि जब दसैँ सुरु हुन्थ्यो, यहाँको सामाजिक सञ्जालमा यो पहिरन, यो पोसाकमा यहाँलाई देख्थेँ र यहाँले पूजा गरेको, पाठ गरेको कुराहरू यहाँले सार्वजनिक गर्नुहुन्थ्यो। नवरात्र सुरु भएपछि यहाँ यस्तो पहिरनमा देखिनुहुन्छ किन, खास यसको कारण के हो?
होइन, वास्तवमा चाहिँ के छ भने अब यो एउटा देवीको उपासकहरूले प्राय सधैँ नै पनि लाउँछन्। उमेश बाबु, म कुनै जमानामा 12 महिना 12 काल रातो बाहेक केही पनि नलाउने पनि मान्छे हो। कति दर्शकहरूलाई त्यो कुरा पनि थाहा छ मेरो। म र मेरो यो हाम्रो यो नवदुर्गाको साधना गर्ने हाम्रो परम्परा भनेको र ज्योतिषको परम्परा भनेको हाम्रो निरन्तर रूपमा 5 पुस्ता चलिआएको हो। हामी चाहिँ कठोर साधना गर्छौँ र अब देवीको एउटा प्रतीकको रूपमा पनि मानिन्छ रातो वस्त्रलाई, र रातो रङलाई क्रान्तिको रङ पनि भनिन्छ। देवी एउटा चाहिँ क्रान्ति यस अर्थमा हो कि शान्ति निर्माण गर्न क्रान्ति गर्ने शक्तिको एउटा प्रतीक पनि हुनुहुन्छ देवी माता। जस्तो महिषासुरलाई वध गर्नु पर्यो, ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवताहरू असक्षम भए, त्यसपछि देवीको रूपमा प्रादुर्भाव हुनुभयो। भगवान् शङ्करबाट अर्धनारेश्वर एक अङ्ग कालीको महाकालीको रूपमा हुन्छ, पार्वती स्वयं चाहिँ महाकालीको रूपमा पनि हुनुहुन्छ र अनेक रूपका जति पनि देवी देवताहरू देवीहरू छन्, हामीले प्रकृतिभित्र संसारभित्र सृष्टिभित्र मानेका को मूल स्रोत को हो भन्यो भने त्यो मूल स्रोत चाहिँ माता पार्वती हो। अनि यो नेपाल भनेको वास्तवमा हजुरलाई पक्कै थाहा छ, किनभने हजुर चाहिँ त्यही भेगको मान्छे हो जो चाहिँ नि त्यहाँ प्रकृति पूजकहरू धेरैभन्दा धेरै छन्। नेपाल भूमि शैव भूमि हो, नेपाल भूमि शाक्त भूमि हो। नेपाल भूमिमा शैव र शाक्त नै बढी विशेष रूपमा अगाडि बढ्छन् र नवरात्रिको जुन विशेष पर्व छ र त्यसलाई हामीले हेर्दाखेरि त्रेतायुगमा भगवान् रामले पनि त्यसलाई अनुसन्धान गरेर हेर्ने हो भने नेपालमै उहाँले नवदुर्गाको उपासना गरेको प्रमाणहरू तिनवटा देखिन्छन्। एउटा त मुख्य प्रमाण के छ भने टीका जमारा सहितको विजयादशमी भनेर मनाउने देश मात्रै एउटा नेपाल छ। त्यसले गर्दाखेरि सुरुवात रामले गरेको भनिन्छ, विजयादशमीमा विजय यात्रा गर्नुभयो उहाँले भनिन्छ। र अनि फेरि हाम्रो चाहिँ नि दुर्गा पूजा भनेर भारतमा पनि मानिन्छ, हिन्दूको बहुसङ्ख्यक हिन्दूहरू भएको ठाउँ हो त्यो पनि। तर फेरि टीका जमारा सहितको विजय यात्रा चाहिँ हाम्रै चाहिँ देशमा नै मनाउने भएको हुनाले भगवान् रामको ससुराली पनि नेपालमै भएको कारणले गर्दा उहाँ अयोध्या फर्किनु हुँदैन थियो। सायद नेपालको कुनै कुनामा बसेर उहाँले अप्रत्यक्ष आफ्नो ससुरालीबाट सहयोग लिएर पूजापाठ अनुष्ठान उपासना गर्नको लागि चाहिने कुराहरू सायद त्यहाँबाट उपलब्ध भएको हुनसक्छ। र विजय यात्रा सुरु गर्दा शरदकालको विजया दशमीको दिन अपराजिता भनेको कहिले हार नहुने नाम गरेकी देवीको पूजा गरेर त्यो पूजाको प्रसादको रूपमा दही अक्षताको टीका ग्रहण गरेर त्यसको साथसाथै जौको जमरा लगाएर उहाँले विजय यात्रा सुरु गर्नुभयो र आसुरी शक्तिको अन्त्य दैवी शक्तिको उदय भन्ने चाहिँ मान्यता अनुसार चाहिँ दसैँ मनाइन्छ। जसअनुसार देवीका उपासना गर्नेहरूले नलाउँदा पनि हुन्छ, तर अब मैले यो पहिलेदेखि लागेको एउटा म यसैमा 20औँ 30औँ वर्ष जन्मदेखि त छँदै थियो, फेरि म एकदमै कठोर साधना गर्न थालेकै यो 35औँ वर्ष चल्दैछ, यो 35औँ दसैँ हो। त्यसले गर्दा म 9 दिन मैले अहिले तपाईँले अब पत्रकारलाई नाइ भन्न नपाउने भएर मात्रै हो, म यो 9 दिन मैले के भनेको छु भने 356 दिन अरूका लागि, 9 दिन मेरा लागि भन्ने गरेको छु। मेरो आफ्नो कामको मान्छे भेट्छु, न अन्तर्वार्ता दिन चाहन्छु। अब तपाईँसँग अब निरन्तरको न्यानोपनको आस्था एकातिर, पत्रकारको डर अर्कोतिर भएर मात्रै यो कुरा गरे हो।
यो मैले फेरि यहाँलाई किन यो विशेष अनुरोध गरेँ भने मैले हरेक प्राय दसैँमा मैले यहाँलाई चिनेदेखि मैले यो पहिरनमा पूजा गरेको, होम गरेको मैले त्यो भिडियोहरू देखेर यस्तै स्वरूपमा मलाई अन्तर्वार्ता लिने ठुलो रहर थियो, त्यसकारण मैले यहाँलाई डिस्टर्ब गरेँ, यसमा क्षमा प्रार्थी छु।
होइन, केही छैन। त्यो अब एउटा तपाईँले अब म सञ्चार माध्यममा नगएको होइन, म सोसल सञ्चारमा आफ्नै युट्युब मार्फत अनि आफ्नै के अरे फेसबुक मार्फत गएकै हो। समय पनि निकाल्न गाह्रो। अनि अब म फेरि नवरात्रिमा बिहान उठिसकेर नुहाइधुवाइ गरिसकेपछि बेलुकाको आरतीसम्म नगरुन्जेलसम्म पानी पनि पिउँदिनँ, बोल्न पनि गाह्रो, सबै कुरा मिलेको भए हुनाले सकेसम्म पन्छिन्छु भन्ने हो। त्यस्तो क्षमा माग्नुपर्ने केही पनि छैन।
अब नि जस्तो हुन त प्राय यहाँको अन्तर्वार्ता लिन आउँदा मध्याह्न समयसम्म यहाँ पूजा पाठमै व्यस्त हुनुहुन्छ, त्यो अरू सामान्य दिनमा पनि। यो दसैँको नवरात्र सुरु भइसकेपछि यसमा त नवरात्रभरि त चण्डीपाठ, दुर्गा पाठ पनि गर्ने हाम्रो चलन छ नि, त्यो गर्दाखेरि त्यो शक्ति पाइन्छ, भगवतीको चण्डी पाठ गर्दाखेरि एक प्रकारको ऊर्जा प्राप्त हुन्छ, त्यो गर्नुपर्छ भन्ने हामी कहाँ एउटा मान्यता पनि छ र गर्छौँ पनि। यहाँको दिनचर्या चाहिँ नवरात्रिभरि बिहानबाट कसरी बित्छ बेलुकासम्म चाहिँ?
होइन, म यस्तो छ, म बिहान उठ्छु, उठिसकेपछि फेरि मैले पहिलो मेरो सदा नै नुहाइधुवाइको कर्तव्य हो। नुहाइधुवाइ सकिसक्ने बित्तिकै अनि त्यसपछि म अब यस्तै लुगा लगाउँछु। त्यसपछि म मेरो एउटा नियमित छ, पहिले मेरो थिएन, विगत 2 वर्षदेखि मेरो बुवा मुवा दुवैजनाको स्वर्गारोहण भइसकेपछि म बिहान पहिले तर्पण गर्छु नियमितमा पनि। त्यसपछि अनि गएर म सम्भव भएसम्म धेरैभन्दा धेरै जप गर्छु र कम्तीमा 8-10 हजार जप, मन्त्र जप गर्छु। अनि त्यसपछि अनि म रुद्री त मेरो नियमित हुन्छ, त्यो गर्छु। अनि देवीको पूजा गर्छु। अनि देवीको पूजा सकिसकेपछि रुद्री पूजा, अनि त्यसपछि हवन, अनि त्यसपछि एकपल्ट यसो गुहेश्वरीको नजिक भयो भने गुहेश्वरी पीठको दर्शन गर्छु। त्यसपछि आएर अनि बेलुकाको आरती गर्छु, अनि पानी पिउँछु, अनि केही समय पछाडि केही ठोस पदार्थहरू पिउँछु। अनि यसरी यो 9 दिन मेरो बित्छ।
9 दिनसम्म यहाँले कुनै अन्न लिनुहुन्न बिहान?
होइन, म खान्छु। पहिले म खाँदैन थिएँ, अहिले चाहिँ अब उमेर पनि भयो होला, अब अहिले चाहिँ म खान्छु, बेलुका मात्रै खान्छु। बिहान उठिसकेर नुहाइधुवाइ गरिसकेपछि
हरेक दिन चण्डीपाठ यहाँले गर्नुहुन्छ?
चण्डीपाठ त अब त्यो सामान्य कुरा भयो। हवन म पर्याप्त धेरैभन्दा धेरै म के गर्छु भने जटामसी लगायतका सम्पूर्ण चाहिने जडीबुटीहरू मिसिएको हवन गर्छु पर्याप्त रूपमा। म झन्डै झन्डै अलि पहिले त म यो नवरात्रिभरिमा झन्डै 4 क्विन्टल जति हवन गर्थेँ म, त्यति जडीबुटीहरू जम्मा गरेर। अहिले पनि राम्रै छ। ठुल्ठुला उपासनाहरू मैले गुरुजेश्वरीको खोलामा विशाल पूजाहरू धेरैवटा पनि गराएँ, गुजेश्वरी मन्दिरभित्र पनि गराएँ, सम्पूर्ण लाएर सहभागी भएर सम्पूर्ण अरू इच्छा हुनेहरूलाई सम्मिलित गरेर पनि गराएँ नवरात्रिमा, अन्य दिनहरूमा। अहिले अब उमेर पनि अलिकति पहिलेभन्दा बल पनि कम भयो, अब मान्छेको अलिकति आस्थाहरू पनि कम हुँदै गयो। मेरो त भएको छैन, अरू मसँग जो सहभागिता जनाउनेहरू चाहिँ अहिले छैनन्। र नवरात्रि भन्ने बित्तिकै मलाई के लाग्छ भने वास्तवमा चाहिँ यो 9 दिन हाम्रा दशम दिनसम्मको कुरा गर्ने हो भने हाम्रा चाहिँ नि यो 10 इन्द्रियहरूको एउटा प्रतीकको रूपमा पनि मान्न सकिने भयो। र नेपालमा यो ठुल्ठुलो उपासना अनुष्ठानहरू र ठुला ठुला आसुरी शक्तिको अन्त गर्नको लागि अथवा अमानवीय शक्तिको भनौँ, त्रेतायुगमा रामले गर्दाखेरि आसुरी शक्तिको विनाशको लागि पनि विभिन्न आधारहरू नेपालमा गरेको हो भन्ने पाइन्छ भने फेरि त्यसै गरी द्वापरको अन्त्यमा फेरि कहाँ छ त भने युधिष्ठिरले पनि फेरि यसै गरी दुर्गाको अनुष्ठान नेपालकै भूमिमा गरेको छ, किनभने उहाँले गुप्तवास बसेको ठाउँ हो विराटनगर। भनेपछि दुईचोटिसम्म महान महान वीरहरू जो स्वयं धर्मका अवतार युधिष्ठिर, स्वयं चाहिँ नारायणका अवतार भगवान विष्णुले गरेकै कारणले सीता उत्पत्ति भएकै कारणले र यी विविध देवी देवताको आशीर्वादकै कारणले अहिलेसम्म चाहिँ यहाँ हरेक प्रयास गर्दा पनि आंशिक रूपमा उनीहरू सफल भएका छन्। पूर्ण सफलता अधर्मीहरूले पाउन सकेको अवस्था छैन। त्यो मलाई चाहिँ विश्वास छ, म लागिरहेको मान्छे भएको हुनाले, र त्यही अर्थमा पनि म यसरी नै अनुष्ठान उपासनाहरू गरिरहेको हुन्छु। र बढीभन्दा बढी यो समयमा ध्यान अनि जप, चण्डीपाठ त गौण कुरा हो, किनभने पाठले मात्रै केही पनि हुन्न। ती पाठका वस्तुस्थिति ग्रह परिस्थितिहरू सबै बुझेर आत्मसात गरेर आफूभित्र शक्ति आर्जन गरियो भने मात्रै त्यसबाट लाभ मिल्ने हो, नत्र भने त सुगाले बोलेको र हरे राम हरे कृष्ण जस्तै हुने हो।
अब यो यहाँले भने जस्तो लाभ मिल्ने, यहाँलाई व्यक्तिगत लाभ मिल्ने हो कि राष्ट्रलाई लाभ मिल्ने हो कि समाजलाई लाभ मिल्ने हो कि कसलाई लाभ मिल्छ यहाँले गर्दाखेरि?
अब अहिलेको समाजमा पत्रकार महोदयले भन्दै गर्दा मैले भने भने पनि त्यो हजारौँको गाली खाने जवाब किन दिनु र मैले राष्ट्रको लागि गरेँ भन्ने राष्ट्रका ठेक्का लिनेहरू नै छँदैछन्। अब म भने नै मेरो राष्ट्र हो भन्ने सोच मेरो हो, मलाई राम्रो हुन्छ भने मेरो राष्ट्र पनि राम्रो हुन्छ, किनभने राष्ट्र राम्रो भएन म राम्रो हुने हो भन्ने सोच अनुसार मलाई त राम्रो हुन्छ नै, त्यस अर्थमा राष्ट्रलाई पनि राम्रो होला, पत्रकार महोदयलाई पनि राम्रो होला विश्वास र सद्भावका कारणले। किनभने एउटा वनमा उम्रेको श्रीखण्डले त्यसको वरिपरिका 400 कोषसम्मका वृक्षहरूमा चाहिँ सुवास दिन्छ अरे भन्दाखेरि आखिर चाहिँ नि हाम्रो शैव मुलुक हो, शाक्त मुलुक हो, जहाँ देवीको उपासना हुन्छ, जहाँ देवीको उत्पत्ति भएको छ, यहाँबाट कसैले पनि स्वार्थरहित यदि उपासना गर्यो भने त राष्ट्रलाई पनि लाभ मिल्ला। तर त्यो कुरा अहिले मैले भन्दै गरेँ भने न पत्रकारलाई त्यहाँबाट गुन्जाइस छ, न मलाई गुन्जाइस छ, अरूलाई आओस् नआओस् मलाई आउँछ भनेर म विश्वास गर्छु।
अब नि जस्तो दसैँ किन मनाउने, दसैँमा चण्डीपाठ किन गर्ने, यहाँले गरेका जस्ता विधि विधान पुऱ्याएर जति गर्नुभएको छ सबैले गर्न सक्ने अवस्था त छैन, तैपनि कसैले गरिरहेको हुन्छ। घरमा चण्डीपाठ प्राय बिहान गर्ने एउटा जमात छ, हिन्दू धर्ममा विश्वास राख्ने, देवी देवतामा विश्वास राख्ने, दसैँ मनाउनेहरूले यो गरिराखेका छन्। यो चाहिँ गर्दा के हुन्छ, किन गर्ने भन्ने प्रश्न, दसैँ किन मनाउने
होइन, यसको तिनवटा कुरा हामीले हेर्नुपर्छ। पहिलो कुरा त यो यसले कस्तो गरेको छ भने आधुनिक, वैज्ञानिक र तपाईँको चाहिँ पौराणिक तिनटै कुरा समेटेको छ दसैँले।
दसैँले?
अब आधुनिकमा मानव विकासलाई हेर्ने हो भने हेर्नुहोस्, हामी दसैँ, हामी सबै गाउँको मान्छे, हामी जेठको लगभग लगभग दोस्रो हप्तादेखि साउन भदौसम्म त अति व्यस्त हुन्छ नि, असार साउन भदौ, किनभने त्यो खेतीपातीको अवस्थामा यहाँहरूकोतिर चल्दै चल्दैन, हाम्रोतिर त कसै कसैले केही कुरा गर्दैन भन्ने बेला के भन्छ भने मरिया बाउलाई चाहिँ घुम्ले छोपेर चाहिँ खेती लाउने बेला हो यो भन्ने एउटा हाम्रो नेपाली समाजको एउटा यो नै छ, प्रचलन नै छैन।
ओहो, हाम्रोतिर पनि चलन छ हो।
त्यस्तो बेलामा मान्छे कोही एकअर्का कहाँ पुग्न सकेको हुन्न, आफ्ना इष्टमित्र बाउ पर छन् भने दाजुभाइ अनि ससुराली मावली सबबाट बिछोड भएर मान्छे एकात्र रूपमा काम गर्दै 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 थकित भएर उसलाई काहीँ केही गर्ने फुर्सदै हुँदैन, वर्किन फर्किन सकिरहेको हुन्न। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ उसले न देउता सम्झिन्छ न पितृ सम्झिन्छ, किनभने उसले भोलिको रोपाइँ सम्झिन्छ, पर्सिको बिउ सर्ने सम्झिन्छ, निकोसीको बिउ काट्ने सम्झिन्छ, पर्सि गोड्ने सम्झिन्छ, उसले यस्तै यस्तै कुराहरूमै ऊ रुमलिरहेको हुन्छ। उसले न भगवान् सम्झिन्छ न उसले आफूले आफूलाई सम्झिने फुर्सद हुँदैन। र त्यसरी बिताएको जीवनमा चाहिँ के हुन्छ तपाईँको भने अनि सर्वप्रथम आउँछ कहाँबाट सुरु हुन्छ भने हाम्रो सांस्कृतिक पर्वहरू लगभग लगभग जनै पूर्णिमा जो चाहिँ नि रक्षा विधान भनिन्छ, जसलाई यज्ञोपवीत धारण भनिन्छ, त्यहाँबाट सुरु भएको। अनि हामी पितृ अनुष्ठानमा जान्छौँ 16 दिनसम्म पितृ कार्यहरू अत्यन्त निष्ठापूर्वक गर्नुपर्ने हुन्छ। यदि कोही पनि व्यक्तिले पितृ कार्य सही ढङ्गले गरेको छैन भने उसले नवरात्रिको दुर्गाको उपासना गर्नुको औचित्य केही पनि छैन। किनभने हाम्रो एउटा उखान अर्को पनि छ, हजुरहरूकोतिर पनि होला सायद, हामी किनभने धेरै परका होइनौँ, मध्य भेगकै हौँ। जस्तो चाहिँ देउताले दिए पनि पितृले हरण गर्यो भने रहन्न भनेर हामीलाई पितृको आशीर्वाद चाहिन्छ देउताको भन्दा पहिले भन्ने हाम्रो प्रचलन छ, त्यो शास्त्रमा भएरै भयो। त्यसको अर्थमा पितृको अनुष्ठान गर्ने र त्यसपछि गएर नवदुर्गा
पितृ खुसी नमनाएर दसैँ मनाउनुको कुनै अर्थ छैन।
छैन, किनभने त्यो आशीर्वाद त चाहियो नि, अब के त्यहाँबाट शक्ति नै प्राप्त हुन्न, उनीहरूले रोकिदिइहाल्छन् नि। अझ पितृ त देवताभन्दा पनि माथि भनिएको छ। यसको सँगसँगै के छ भने अब मैले यहाँ भन्दैछु यो सांस्कृतिक पनि हो, यो यता त धर्मको कुरालाई हामी अब यो सबै बिछोडिएको मान्छेहरू के हुन्छ भने यस बिचमा अब कुलोको न्युमा, अब पहिरो लडेर साँध मिचिएको न्युमा दाजुभाइ भने एउटा भाइ बाउसँग बसेको छ, एउटा भाइ एक्लै बसेको छ भने त्यहाँ साँधमा झगडा पऱ्यो भने बसियापट्टि बाउ लाग्ने होला, बाउसँग पनि झगडा पर्ने होला, बाउले पनि न्याय दिएनन् भन्ने होला। ती विविध कुराको चाहिँ जुन एउटा वैमनस्यता आदि छ, अरू लेनदेनमा होला भने होला, तिर्न सकेको होला, के छ त भने यो सांस्कृतिक कुरा गर्दैछु मैले। अब यसको सँगसँगै के गर्ने त भन्दा अब दसैँमा चाहिँ जानुपर्छ भन्ने मान्यता राखेर हिजोको दिनमा झगडा गरे भने बाउको हातको टिको दसैँमा लाउनुपर्छ, दाइको हातको टिको लाउनुपर्छ भनेर उसले आफूले आफूलाई व्यवस्थापन गरेर दाजु कहाँ अथवा बाउ कहाँ पुगिसकेपछि टिको लाउन गएको मान्छेले टिको लगाइदिनु त भन्न भएन, भनेपछि आएछ न्यु खोजेको थियो भनेपछि त्यहाँबाट फेरि पुनर्मिलनको एउटा बिन्दु पनि भयो, एउटा त्यो भयो। अर्को चाहिँ के छ भने ज्वाइँ भानिज इष्टमित्र सब जो जस कहाँ जाने हो आउने जाने भयो, अनि खाँदाखेरि सबले खुवाउने प्याउने, किनभने एउटा रमाइलो पनि भयो। अब खाएको कुराहरू पच्ने पनि समय हो। मौसम पनि अति सुन्दर मौसम, न जाडो न गर्मी। यसका सांस्कृतिक पक्षहरू यी पुनर्मिलनका र के अरे विवादबाट समन्वयमा जाने एउटा पक्ष भयो। यो के भयो तपाईँको चाहिँ नि यसको मुख्य आधार के भयो भने यो सांस्कृतिक पर्व हो, सामाजिक पर्व हो। अब दोस्रो चाहिँ के हो त तपाईँको भन्नाले यसको अर्को वैज्ञानिक कारण भने चाहिँ कस्तो छ भने यो बेला विभिन्न खालका अब त्यो कामका विषयमा हिँड्ने डुल्ने बेलामा खानु खाद्य खाइएला अखाद्य खाइएला त्यो सबै कुरालाई चाहिँ यो बेलाको अनुष्ठान उपासना आदि कुराले चाहिँ हामी भित्र रहेका विकारहरू हटेर जाने भए। अर्को वैज्ञानिक यसको पक्षहरू के छ तपाईँको भने हामी जौ उमारेर जमरा लगाउँछौँ। जौभित्र यति शक्ति हुन्छ त्यो जौको अङ्कुरमा, र जहाँ चाहिँ दही अक्षताको टिको लगाउँछौँ, दही अक्षता र सिन्दुरको टिको लगाउँछौँ। दही अक्षता र सिन्दुर भनेपछि त्यो अहिलेको त्यो सद्य निधार चिलाउने चाहिँ अबिर होइन कि, अबिर भनेको हलेतोको बुढी भन्ने हुन्छ एउटा माउ हलेतो, माउ हलेतोलाई विधिवत बनाएको रचना भनिन्छ त्यसलाई नेपाली शब्दमा, र यसलाई आजकल कुमकुम पनि भन्ने गर्छन्। हो, त्यो अबिरसँग दही र अक्षता लगाउनु भनेको दही र बेसार लगाउँदाखेरि दही र बेसार नित्य खाने मान्छेले तपाईँको चाहिँ अल्सर बिसोक पार्छ, त्यस्तै सुरुवातको अवस्थामा छ भने क्यान्सरसम्म पनि निको हुन्छ। हलेतो आफैमा एउटा चाहिँ नि एन्टिबायोटिक हो भनेर साइन्सले भनेको छ। अब तपाईँको जौ त्यस्तै महत्त्वपूर्ण छ, जो चाहिँ जौबाट हामी विभिन्न खालका चाहिँ अक्सिजनहरू प्राप्त गर्छौँ र त्यो एउटा वैज्ञानिक पार्ट पनि छ कि जहाँ रचना भनेको हलेताकोबाट बनेको सिन्दुर दही र अक्षताले लगाउने टिका, त्यो पनि कहाँ निधारमा, निधारमा त सम्पूर्ण सोच्ने शक्ति त्यहाँ हुन्छ, जमरा कहाँ लाउने त्यो पनि टाउकोमा, त्यसले पनि अक्सिजन हामीलाई प्रदान गर्छ। यो वैज्ञानिक पक्ष भयो। अब पौराणिक पक्षको मैले अघि नै बताइहालेँ। भगवान् रामले उपासना गरे, युधिष्ठिर धर्मराज स्वयं युधिष्ठिरले एकैछिन होइन त्यही त भगवान् रामले अन्त्य गरे, देवीको शुम्भ निशुम्भको अन्त्य त छँदैछ भने मतलब त्यो त अझ सत्यको कुरा भयो।
अनि देवीले शुम्भ निशुम्भको अन्त्य गरेको भन्ने कुरा भने कहिलेदेखि मनाउन थालियो त दसैँ?
होइन, अब यो दसैँ अब कहिलेदेखि मनाउने कुरा चाहिँ अब आफ्नै आफ्नै तर्क छ। कसैले त्रेतायुगमा रामकोदेखि भन्छन्, अब कसैले चाहिँ नि अब यो प्रकृति पूजकहरूले धेरै पहिले गर्थे, यो नेपालकै सुरुवात हो भनेर अर्को थरी एउटा प्रकृति पूजकहरूले पनि भन्छन्। यो चाहिँ तपाईँको अब कस्तो छ भने हाम्रो वैदिक सनातनमा चाहिँ हामी रेमै मस्त रह्यौँ। हामी कस्तो भने बहादुर वीर गोर्खाली बन्यौँ, हामीले कुनै पनि चिजको हामीले इतिहासहरू निर्माण गर्न सकेनौँ। यसैले गर्दा ठोस हामीसँग इतिहास र कुराहरू नभएको कारणले कसैले के भन्छ कसैले के भन्छ, तर कहिलेदेखि भनेर भन्ने कुराको चाहिँ अब ठोसमा धेरैभन्दा धेरै प्रचलनमा आउँदा रामकै पालादेखि भन्ने हुन्छ, यही छ। तर अब अन्यहरू पनि होलान् शास्त्रका, किनभने ऋषिहरूका मत छन्। तर जसले जतिखेर मनाए पनि यो केवल धार्मिक मात्रै नभएर यो सांस्कृतिक पर्व पनि हो र एउटा बिछडिएकाहरूको पुनर्मिलनको पर्व पनि हो। र अर्को चाहिँ के छ भने शक्तिको उपासना गर्नेकोहरूको लागि अत्यन्त सुगम अवस्था पनि हो। किन सुगम भने मैले अघि भने नि, गर्मीमा पनि मान्छेलाई कस्तो हुन्छ भने तपाईँको चाहिँ नि धेरै खाए पनि बिसन्चो गर्छ, नखाए पनि कमजोर। यहाँ कस्तो यो चाहिँ कस्तो हो भने केवल हावापानी नै यो अहिले त नेपालको बिग्रियो। यो बेलाको बाहिर निस्केर मठ मन्दिर जानेको अर्थ पनि के हो भने त्यहाँभित्रको जडीबुटीबाट प्राप्त हुने अक्सिजनले नै मान्छेलाई चाहिँ अन्न बराबर हुने अवस्था हो नि त। यो समय शरद ऋतुको आकाश र सज्जनको हृदय अत्यन्त निश्चल हुन्छ भन्ने एउटा अर्को भनाइ छ कि अहिलेको आकाश एकदम खुला हुन्छ, त्यस्तै हुन्छ सज्जनको हृदय भनेको छ। त्यहाँदेखि यो समय भनेको चाहिँ समय सबै कुराले पनि यो अति महत्त्वपूर्ण भयो। अब रामले मानेको भएर पनि महत्त्वपूर्ण भयो, युधिष्ठिरले मानेको भएर पनि महत्त्वपूर्ण भयो। फेरि नारी आफैमा देवी नारीको स्वरूप हो, शक्तिको प्रतीक हो र सृष्टिको एउटा रचयिता पनि हो र कारुणिक पनि हो। र अनि फेरि नारी अरी छैन जसका, नारी फेरि एउटा यस्तो त्यस्तो एउटा संहारको शक्ति पनि हो, किनभने अनारी भइदियो भने नारीले सिद्ध्याउँछन्। त्यस भएर ब्रह्माजीबाट अभेद्य वर प्राप्त गरेको थियो शुम्भ र निशुम्भ दैत्यले, त्यसलाई विनाश गर्नुको लागि देवताहरू असमर्थ भइसकेपछि त्यसपछि ब्रह्मा विष्णु महेश्वर एक ठाउँमा भेला भए। यो त्यही भागवतमा उल्लेख गरेको कुरा हो। कुरा गर्दै गरे अब के गर्ने भनेर सबै चिन्तित भए। कुरा गर्दै जाँदा ब्रह्माजीले वरदान दिए, के गर्ने भनेर बस्दै गर्दैमा त्यसबाट चाहिँ त्यहाँ देवताहरूको थोरै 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 ज्योतिपुञ्जहरू त्यहाँ जम्मा भएर एउटा ज्योतिको थुप्रोबाट विशाल शक्ति एउटा चाहिँ भगवती दुर्गाको उत्पत्ति भयो। त्यहाँ जसको 18 हात थियो, 18 हातमा विभिन्न खालका हतियारहरू लिएका थिए। त्यसपछि शुम्भ र निशुम्भको सँग उहाँको लडाइँ भयो, सिंहको वाहन थियो उहाँको। लडाइँ भइसकेपछि फेरि त्यहाँ रक्तबीजहरू एउटा मऱ्यो, रगतका थोपाहरू छरिएपछि त्यहाँ करोडौँ करोड निस्किने भए। भएपछि त्यो युद्ध कहिले अन्त नहुने भयो भनेपछि फेरि त्यहाँ काली प्रकट हुनुभयो। कालीले सारा पृथ्वी जिब्रोले चाहिँ राखेर त्यो दैत्यको रगतै जिब्रोमा पर्न दिनु भएन र सबै शोषण गरिदिनु भयो र रक्तबीजको विनाश भयो। यो एउटा पौराणिक कुरा भयो। अर्को कुरा चाहिँ के छ भने हामीले भन्नुपर्दाखेरि आसुरी शक्ति र दैवी शक्तिको भन्ने भाषामा चाहिँ हामीले यदि अमुक व्यक्ति भनेनौँ भने त्यो हामी भित्रकै एउटा पक्ष हो। जस्तो म हजुरले एउटा उदाहरण अथवा एउटा दिन्छु, कस्तो भने एउटै मान्छे हिजो रोल्पामा बसेर गरेका कुराकानी र रोल्पाकै आधारमा आज यो समाजमा हजुर उभिन सक्नुहुन्न नि, त्यो भाषाहरू भन्न सक्नुहुन्न नि। आज आफ्नै जिल्ला, आफ्नै गाउँ, आफ्नै ठाउँ आफूले पढेर बसेर हुर्किया ठाउँमा जाँदाखेरि हजुरलाई चाहिँ कहाँ गए जस्तो, ए मैले चाहिँ त्यो बोली शब्दहरू सुन्दाखेरि त्यस्तो उपेक्षा होइन कि म अर्कै ठाउँमा त आइनँ, त्यो वातावरण त्यस्तो चिज हो। कस्तो हुन्छ भने हाम्रो त्यहाँ हामी त्यहाँ बोल्ने शब्द यहाँहरू बोल्न सक्दैनौँ, जस्तै यहाँ बोल्ने शब्दहरू त्यहाँ बोल्न सक्दैनौँ। भनेको मतलब मैले के भन्न खोजेँ भने वातावरण महत्त्वपूर्ण हुन्छ र शक्ति आर्जन भन्नुको पनि त्यो हामीसँग भएको आसुरी शक्ति। शान्त बस्यो, देवीको उपासना गर्यो, मान्छेहरूसँग चहल पहल भएन भनेपछि आफूलाई ए संसार यस्तै भन्ने हुन्छ। अनि हाम्रो चाहिँ आसुरी शक्ति भनेको नचाहिँदो महत्त्वाकाङ्क्षाहरू, अर्कालाई लुटौँ, अर्कालाई मारौँ, अर्कालाई ठगौँ खाउँ भन्ने चिजहरू र अर्कालाई दमन गरौँ भन्ने पक्ष, यी सबै आसुरी शक्ति हुन्। र सबैले खान पाउनुपर्छ, सबै एउटा मानव जाति हो, मानवमाथिको कल्याण, प्राणी मात्रको कल्याण, प्रकृतिको हामीले रक्षा गर्नुपर्छ र हामी चाहिँ एउटा मान्छे होइन भगवान् बन्नुपर्छ भन्ने खालको पक्ष हामीसँगै हो, दुइटै हामीसँगै हो नि त। जस्तो हामी हिजो रोल्पाको हजुरलाई हेरौँ, म नुवाकोटको मलाई हेरौँ र आज रोल्पाको नभएर काठमाडौँ बसेको उमेश सुवेदी र यहाँ बसेको ओजराज, स्वभाव त फरक छ नि। भन्न खोजेको के हो भने हामीले आसुरी शक्ति भन्ने बित्तिकै व्रत, साधना, ध्यान, उपासनाले जहिले पनि र विशेष गरेर नवरात्रिमा विशेष फलदायी चाहिँ हुनुको कारण के भने हामी भित्रै भएको आसुरी शक्तिलाई हामीले दमन गर्न सकेपछि मात्रै हामी बाहिरी आसुरी शक्तिलाई परास्त गर्न सक्छौँ। हो, त्यसको अर्थमा चाहिँ यो बढी महत्त्वपूर्ण छ देवीको उपासना, किनभने यी अहङ्कारी महाकाली पनि हुन् भने अपराधिकलाई दण्ड पनि दिन सक्छिन् र फेरि कारुणिक दुर्गा पनि हुन्। आफूलाई असललाई सन्तानको रूपमा, आफ्नो स्वयं आफ्नो पुत्रको रूपमा अनि काखी च्याप्नु पनि सक्छिन्। त्यसो भएर कसलाई काखी च्याप्नु भने सत्यनिष्ठा र इमान र नैतिकतामा बस्ने असल चरित्र भएकोलाई काखी च्याप्छिन्, जो दुष्ट छ, दुरात्मा छ, तिनलाई सत्यानाश गर्छिन्।
भनेपछि यो दशैं चाहिँ सम्पूर्ण मानव जातिका लागि हो कि हिन्दूहरूका लागि हो? यहाँ विवाद छ नि। विवाद हरेक वर्ष दशैं आउनुभन्दा अगाडिदेखि नै दशैंको टिकाको विरोध गर्न एक थरी सडकमा आउँछन्, उनीहरू कालो टिका लाउँछन्, हामीले रातो टिका लगाएको दिन। र दशैं चाहिँ हिन्दूहरूको चाड हो, यो विभेदकारी चाड हो भनेर आरोप लाउँछन्, यो बाहुन क्षेत्रीयहरूको चाड हो भनेर जनजातिका नाममा, अब पशु अधिकारको नाममा बलिको विरोध गरेर एक थरी विरोध गर्छन्। अब यहाँले भनिदिनुहोस् त, यो हिन्दूहरूको चाड हो अथवा मानव जातिको चाड हो?
नेपालको कुरा गर्ने हो भने यो मानव जातिको भन्दाखेरि त विश्व संसारमा हुनु पर्यो, यसरी त भन्न मिलेन होइन।
नेपालीको चाहिँ हो,
नेपालीको चाहिँ समग्रमा साझै हो।
बाहुन क्षेत्रीको होइन, हिन्दूको होइन
होइन, बाहुन छेत्रीको कुरा गरेर यो बाहुन छेत्रीको कुरा भने त कस्तो हो भने यो त अहिले बनाइदिएको मात्रै, अझ भन्नुपर्दा त साँच्ची भन्ने हो भने त सायद बाहुन छेत्रीको भन्दा पहिले अरू कसैले मान्थ्यो होला, अलिकति सङ्केत त्यता गर्छ।
हो है? भनेपछि जनजातिकै हो
यो प्रकृति पूजक जनजाति भनेर त मान्छेले बनान हो, को जाति छ, जन्मिँदा सबै एकै गरी जन्मिन्छ। अब के अरे यो जात त्यो जात भने के जन्मिँदा जन्मिने प्रक्रिया फरक छ र? फरक छैन नि। जस्तो हाम्रो जन्मिने प्रक्रिया एउटै छ, अनि सम्बन्धको प्रक्रिया एउटै छ, हामीले उठ्ने बस्ने खाने सबै एउटै छ। र फेरि अब नेपालमा इतिहासविदहरूले भन्छन् वर्णाश्रमको कुरा गर्ने हो भने वेदले भनेको छ, त्यसमा कुनै आपत्ति छैन, वेदले कुनै जात भनेको छैन।
छैन,
ब्राह्मण क्षत्रिय वैश्य शूद्र उनले चार वर्ण भनेको छ। त्यही चार वर्णको बेलामा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर नेपाललाई चाहिँ नेपाल भनेर घोषणा गर्दै गर्दा 36 जात रहेछन्। र त्यसो भएर उहाँले त्यति बेला चार वर्ण 36 जातको फुलबारी। अब जातको कुरा गर्दाखेरि हजुर कस्तो छ भने अब भक्तपुरमा एउटा यस्तो जात छ, त्यो टोलको एउटा नाइकेलाई पहिले त्यति बेलाको भक्तपुरे भाषामा त्वायना भनेर छ, अहिले त्वायनै जात भएको छ। अब कसैले काठको काम गर्यो काष्ठकार, कसैले छिपाको काम गर्यो चित्रकार, अनि चक्र चलायो चक्रधर कुमाले। यो त के भने मान्छेले बनाएको जात हो नि त।
भनेपछि सम्पूर्ण नेपाली मात्राको चाड हो यो।
यो मुख्य गरेर भन्नुपर्दाखेरि त वैदिक सनातनी जो जहाँ छन् तिनको भए, तर मुख्य पर्व यो उद्गम थलो चाहिँ यो नेपाल हुन सक्ने मैले अघि नै यसको पहिले पृष्ठभूमि बताइसकेँ। किनभने यहाँ प्रक्रिया यस्तो प्रक्रिया कहीँ पनि मिल्दैन कि कहीँ पनि जोडिँदैन। जस्तै भारतमा दसैँ मनाइन्छ तर दुर्गा पूजा भनेर मनाइन्छ, होइन? अब खास त यही दुईवटा मुलुक त हो, विशेष गरेर हाम्रो वैदिक सनातनहरूलाई मान्ने। त्यस अर्थमा के हो भने यो सादा नै हो। अब यहाँ यो हिन्दूको यो मान्दैन त्यो मान्दैन। अनि यहाँले एउटा कुरा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो शब्द चाहिँ एकचोटि मलाई हजुरले हरेक कार्यालयमा गएर यो एकचोटि गर्नु पर्थ्यो, हजुर ढिला आउनुभयो, हजुरसँग समय छैन होला। दसैँ भनेर जुन नेपाल सरकारले अथवा हिजोको बेलामा श्री 5 सरकारले दसैँ पेस्की बाँड्ने बेलामा क्षेत्री बाहुनले मात्रै ल्याएको छ कि अरूले पनि ल्याएको छ?
बिदा चाहिँ क्षेत्री बाहुनले मात्रै
प्रश्न चाहिँ मैले हजुरलाई गरेँ कि बिदाको त छोडिदिउँ ल, बिदा त अफिसै नखोलेपछि अब यसमा हिन्दू अधिकरण भयो भने भनिदिउँ उहाँहरूकै भाषामा, तर दसैँ पैसा नलिनु त उहाँहरू पाउनुहुन्छ नि, किनभने बिदा नलिनु उहाँले पाउनु भएन, किन अफिसै खुल्दैन त के गर्ने, बिचरा भन्न सकिन्छ त्यसमा। उहाँहरू जान चाहनुहुन्थ्यो, जनताको सेवा गर्न चाहनुहुन्थ्यो, जनतालाई चाहिँ नि के अरे त्यो बेला पनि काम दिन चाहनुहुन्थ्यो, उहाँ जनताप्रति ओतप्रोत हुनुहुन्थ्यो। जनजातिहरू जो जति हुनुहुन्छ, मैले अपमान गरेको होइन, त्यति नै माया गरेर उहाँ अफिस जान सक्ने, खुल्यो भने कार्यालय जान सक्ने मान्छेले अनि यो यस्तो अनिकाल परेर चाहिँ नि धाउ धाउ परेको सरकारसँग सायद क्षेत्री बाहुनले बाहेक अरूले चाहिँ यो दसैँ बेसीको दसैँ खर्च लिएका छैनन्।
पेस्की नखानुपर्ने नि,
मलाई थाहा छैन नखानु भएको छैन कि, यदि खानु भएको छैन भने चाहिँ मैले अन्याय गरेँ भयो नि, खानु भएको छैन भने मैले उहाँहरूप्रति अन्याय गरेँ, नभए यो बेकारको चाहिँ कुरा किन गर्ने?
नखाने त को होला र? यो किन हुन्छ त हरेक वर्ष दसैँ
होइन, यो आफ्नो स्वार्थ अनुसार यो सबै यसको सम्भाग भनेको वर्तमान राजनीति संयन्त्र हो। किनभने यिनीहरूले नै यो देशलाई चाहिँ नि भाँड भैलो बनाएर, तरल बनाएर, कमजोर बनाएर कसैलाई लगेर खाए खाओस् भनेर कसैको लागि, देशको लागि नभएर कसैको लागि काम गरिदिनु भएको छ। नाममा हिजो कुन चाहिँ जातको कोसँग झगडा परेको थियो र? थिएन। हो, वर्ग समुदायको बिचमा, वर्गहरूको बिचमा चाहिँ सम्भ्रान्त वर्ग, मध्यम वर्ग र अत्यन्त निम्न मध्यम र कमजोर वर्गहरू, त्यो वर्गहरू थियो कि जस्तो अहिले तत्कालको तुलनामा पत्रकार महोदयलाई म एउटा अनुरोध गर्छु, सङ्ख्यात्मक रूपमा क्षेत्री बाहुन धनी छ कि अन्य धनी छन् सङ्ख्यात्मक रूपमा कि? अनि त्यो भित्र गरिब छन् कि छैनन् त? अब जनजातिभित्र, धनीभित्र, अनि त्यो गरिबको बारेमा सोच्ने कि अनि एउटा कुनै के अरे बाहुन, माई खाने बाहुनलाई बाहुनको टिका लगाइदिने, माई खाने क्षेत्रीलाई क्षेत्रीको टिका लगाइदिने, मलाईसम्म ठिकै छ ल, म चाहिँ अलिकति यहाँहरूको मायाले सामाजिक हुनु पुगेँ। एउटा बाहुन भोलि दसैँ कसरी मान्ने भनेर गएर बस्या होला, अर्को क्षेत्री कसरी मेरो दसैँ मान्छ भनेर बस्या होला।
स्वयं जनजाति पनि होला,
जनजातिको त मैले कसो, जनजातिहरू त उहाँहरूको भनाइमा क्षेत्री बाहुनले शोषण गरे रे, तर त्यो बाहुन, त्यो क्षेत्री, त्यो अरू विषय, अरू दशनामी लगायतको त्यो दर्दनाक पीडा चाहिँ कसले सुनिदिने? यस्तो यो कपोल कल्पित र यो अराजक कुरा पनि गर्न पाइन्छ?
तर उहाँहरूले रातो टिकाको विरोध किन गर्नुहुन्छ?
होइन, अब रातो
उहाँहरू कालो टिका लगाइदिनुहुन्छ क्या, हामीले दसैँ बहिष्कार भन्नुहुन्छ,
होइन, त्यो होइन, उहाँले बस्यो भने चाहिँ यो कालो दिन भनेर उहाँले मान्नुभयो होला। रातोसँग डराएको भने रातो त क्रान्तिको रङ हो नि त, रातोसँग कुनै होइन।
तर जनजातिहरूले प्रायः सेतो टिका पनि लाउनुहुन्छ नि त।
उहाँहरूको त्यो आफ्नो संस्कार हो, उहाँहरूको संस्कारप्रति, उहाँहरूको कुल परम्पराप्रति मलाई कुनै पनि कुरा बोल्नु छैन।
त्यो रातो टिकालाई उहाँहरूले कहाँ लगेर तुलना गर्नुभएको छ भने हिजो 2200 2400 राज्य हुँदाखेरि उहाँहरूका अब गोर्खाकै कुरा गरौँ न, मानसिंह खड्कालाई पृथ्वीनारायण शाहले अथवा शाह वंशले त्यहाँ चाहिँ काटेर त्यो रातो रगत, उनको रगतबाट रातो टिका लाउनाले त्यसैको प्रतीक मानेर अहिलेसम्म विरोध गर्नुभएको उहाँहरूले भन्ने कुरा चाहिँ सुन्नमा आउँछ क्या, कि त्यसै भएर रातो टिकाको विरोध गर्नुभयो?
होइन होला, त्यो त अब म बुझ्दिनँ, अब उहाँहरूको कतिसम्म कुरा हो। अब रगतको टिका हारिसकेको मान्छेसँग लाई मारेर रगतको टिका नै किन लाउनु पर्यो र? एउटा फेरि पृथ्वीनारायण शाहलाई जसरी अहिले व्याख्या गरिएको छ त्यो व्याख्याभन्दा फरक नै पाइन्छ इतिहासमा हेर्दाखेरि। किनभने उहाँ त्यति नै जिद्दी हुनुहुन्थ्यो भने उहाँका अघि पछि लाग्ने सम्पूर्ण त्यत्रा बाहुनहरू लाइन लाइन लर्को थिए, मलाई लाग्छ सयौँको नभएर हजारौँको सङ्ख्यामा थिए। र फेरि बाहुनहरू त्यति बेला पूजापाठका अग्रस्थानमा पनि देखिन्थे। र जहाँ जसको जसले जुन चाहिँ क्षेत्रमा जसले जुन गुठी जसरी चलाएको छ त्यो ठाउँमा उहाँले कहीँ पनि आफ्नो मान्छेलाई नियुक्ति गर्नुभएको छैन। कसले बोल्न सक्थ्यो होला पृथ्वीनारायण शाहसँग? दोस्रो कुरा, उहाँको इतिहास उहाँले भन्दा पनि सबैले भनेको महत्त्वपूर्ण इतिहास हो। विराज बखतीलाई उहाँ काजी बनाउन चाहनुहुन्थ्यो र उहाँका रैतीहरूले जनता के अरे कालु पाँडे चाहे, त्यसो भएर म जनताको विरुद्ध जान सक्दिनँ भन्ने हामी पाउँछौँ। अर्को सँगसँगै चाहिँ उहाँ के अरे विषयनगरजीसँग हतियार किन्न नेपालीकरणको लागि गोर्खा राज्य विस्तारको लागि 1200 रुपियाँ माग्न जानुभयो। विषयनगरजीले 1 रुपियाँ राखिदियो। राखिदिँदाखेरि चाहिँ उहाँ झोक्किनु भयो, मैले चाहिँ तँसँग 1200 मागेको, मलाई हेप्ने भनेर। तर उसले राजाले राज्य जोड्नको लागि जनताको लागि जोड्ने हो, राजालाई जोड्ने होइन, जनता हजुरका रैती 1200 छन्, त्यसो भएर मेरो भागमा 1 रुपियाँ आउँछ, मैले 1 रुपियाँ दिएँ भन्दाखेरि उहाँले त्यो कुरा स्वीकारेर विश्वनगरजीलाई सधैँभरि उहाँले एउटा आफ्नो प्रेरक रूपमा मान्नुभयो। भन्दाखेरि त्यस्तो गर्नुभयो भएन, त्यो म त्यसतिर धेरै बहसमा जान्न। त्यो
अनि त्यसरी व्याख्या गरेर विरोध गरिरहेको यो राजा महाराजाको चाड हो, जहाँ कोटहरू छन् त्यहाँ त्यहाँ यो मनाइन्छ, शक्तिपीठमा मनाइन्छ, बाहुन छेत्री पुजारी छन् भन्दा त अब मनोकामनामा त फेरि मगर पुजारी हुनुहुन्छ, अरू अरू ठाउँमा पनि जनजाति पुजारीहरू हुनुहुन्छ, किन यसरी चाहिँ जनजातिलाई उचाल्या होला भनेर मलाई आश्चर्य लाग्यो कि आम दर्शक।
होइन, यस्तो हो, उहाँहरू मेहनत गरेर खानुहुन्छ, परिश्रम गरेर खानुहुन्थ्यो। कोही मेहनतै गरेर धनी पनि हुनुभएको छ, कोही मेहनत गर्दा गर्दै पनि हुनुभएको छैन। अनि सोझा मान्छेहरूलाई उपयोग गर्न सजिलो हुन्छ। उहाँहरूकै भित्रका चाहिँ त्यो तथा जन्मजात बाहुन नभए भने जातिगत बाहुन हुन्छ नि, अनि माथिल्लो तहमा बस्न खोज्ने उहाँहरूको केही स्वार्थ होला, अनि अन्य अर्को हाम्रा प्रचलनमा आएका बाहुनका केही स्वार्थ होला। यी विविध कुराहरूले उहाँहरूले त्यो कुराहरू बनाउनु भयो होला। तर नेपालमा जो जति थिए यी सबै चाहिँ कस्तो थियो भने नेपाली मिलेरकै बसेका हुन् र नेपालमा प्रकृति पूजाकै हुन्। नेपालमा हिजोको दिनमा पनि बाहुन थिए। एउटा कुरा के छ भने नेपाल भनेको कस्तो भूमि हो भने यो हिमालको अग्रभागमा हिमाल अनि पहाड र अनि तराई जोडिएको मुलुक हो। र ऋषि महर्षिहरू कहाँ तपस्या गर्न बस्थे त भन्दा हिमालमा बस्थे। अनि अब द्वापर युगको अन्त्यतिर भएपछि के भयो त भने मान्छे चाहिँ द्वापरतिर आइसकेपछि त सत्य त अब सत्यकै कुरा भएको, त्रेतामा पनि प्राय निष्ठाकै कुरा भयो। अब द्वापरमा आइपुग्ने बित्तिकै के भने क्रमशः मान्छेहरू मानवीय युगसँगै कृषि युगमा आए। अनि कृषि युगमा आउँदाखेरि के थियो भने ऋषि महर्षिहरू नै माथिबाट झर्दै कहाँ पुगे भन्दा समथल हुँदै आयो, किन समथल त उर्वर थियो। उर्वर ठाउँमा जाने क्रममा अब त्यहाँ गए बसे। कैयौँ राजा ऋषि महर्षिहरूले राजा महाराजाका छोरीहरू बिहे गरेका छन् हिजोका दिनमा पौराणिक कथनअनुसार। र आएर कहाँ पुग्यो भने उनीहरू भारतवर्षका हुँदै हुँदै उनीहरू इरानसम्म पनि पुग्न सफल भए। र उनीहरूले एउटा चाहिँ वैदिक एउटा साम्राज्य नै फैलाए त्यो ऋषि महर्षिहरूले। त्यो बिचबिचमा कहिले भने कहिले चाहिँ अब मुगल त्यहाँ फेरि एउटा हिन्दूको विरुद्ध एउटा कुनै एउटा अर्को धर्म निर्माण भयो। त्यसबाट हिन्दू मुसलमानको लडाइँ हुँदाखेरि कतिपय मान्छेहरू जात भन्दा पनि धर्म जोगाउनको लागि आफ्ना पुस्तक पात्र बोकेर फेरि फर्केर आए। त्यो फर्केर आएकोलाई हिजोको दिनको बाहुनलाई यहाँ बाहुन छैन, बाहुन भन्ने भारतबाट आएको, उनीहरूले भारतबाट आएको भनेको कुरा चाहिँ गलत चाहिँ होइन, तर के छ भने यहीँबाट गएका हुन् नि। तपाईँ अमेरिका गएर नेपाल आउनु भने यो अमेरिकाबाट आएको सुवेदी हो भन्न पाइयो र। तर कुरा के भइदियो भने दुर्भाग्य के भइदियो भन्दा हाम्रा इतिहासहरू चाहिँ हाम्रा विरोधीहरूले हामीलाई विनाश गर्नेहरूले बनाइदिए। किनभने वैदिक सनातन राज्य असली हिन्दुस्तान भनेर पृथ्वीनारायण शाहले भनेर राज्य बनाए, अनि यसको इतिहासको निर्माता चाहिँ पृथ्वीनारायण शाहसँग रिसाएर झोकिएका अनि पादरीहरू र अनि पश्चिमा मुलुक साम्राज्यवादीहरूले बनाए। त्यसले त्यसमा हामी सबै नाच्यौँ। अब हामीलाई संस्कृत पढ्न चाहिँ लाज भयो, टुपी पाल्न लाज भयो, टुपी काटेर इङ्ग्लिस पढ्दा टाई लाउँदा चाहिँ हामीले आफूलाई बहादुर ठान्यौँ। अब हाम्रो सबै आफ्नो आफ्नै छोराछोरी पण्डितले नै संस्कृत पढाउन सकेनन् या पढाएनन्। अर्कोतिर गएर अब समाजै त्यस्तो खालको दिग्भ्रमित भयो, किनभने शिक्षा त्यस्तै भयो, जस्तो पाठशाला त्यस्तै व्यवहार। त्यसकारण हामीले अचम्म मान्नुपर्ने केही पनि छैन, किनभने यो पटक पटक फेरि यहाँ आक्रमण यो वैदिक सनातनमा नभएको पनि होइन। कहिले मुगलले गरेको छ, कहिले क्रिस्चियनले गरेको छ, र फेरि अन्त्यमा गएर जितेको चाहिँ यसैले छ, किनभने शक्ति यहीँ छ, किनभने शक्ति जहिले पनि जित्छ। त्यसो भएर हजुरको सब अरू अङ्ग काटे पनि टाउकै नछिनुन्जेलसम्म हजुर चाहिँ बाँच्न सक्नुको आधार भने टाउको काटिसकेपछि बाँच्दैन मान्छे, गर्दन छिनालेपछि। यो टाउकोले सबै कुरालाई दिँदो रहेछ। यो भनेको के भने संसारलाई संरक्षण गर्ने टाउको हो नेपाल कि। यो कसैले जनजातिले मेरो हक भन्नुहोस् ठिकै छ, जनजातिकै हक भन्नुहोस्, तर देश त हाम्रै हो नि। बाहुनले मेरो हक भन्छ ठिकै छ, बाहुनकै भन्छ, तर यो माटो त्यस्तो माटो हो, यो ठाउँ त्यस्तो ठाउँ हो। यो 33 कोटी देवता र स्वयं आराध्य देव भगवान् पशुपतिनाथ देवादेव महादेवले र स्वतः माता पार्वतीले अथवा शाक्त र शैवहरूले चलाएको मुलुक हो। र यहाँ प्रशस्त ऊर्जाहरू छन्, जति नै धमिल्याए पनि फेरि के हुन्छ भने 2-4 घन्टा 10-20 घन्टामा मूलको पानी धमिल्याएर धमिलिँदैन, किनभने भाँडामा राखेको आरीको पानी धमिलिएला, मूलको पानी त फेरि सँगले हाल्छ।
अब यो दसैँमा सधैँ विवादमा आउने बलि प्रथा, बलि प्रथाको धेरै विरोध हुन्छ। पशु अधिकार कर्मीहरू होटेलमा लुकेर मासु खालान् तर विरोध गर्न चाहिँ सडकमा आइहाल्छन् ब्यानर बोकेर। बलि प्रथा ठिक हो या गलत हो, यहाँलाई के लाग्छ?
होइन, अब यस्तो छ हेर्नुहोस्, कुरा के छ भने कसैको पनि कुनै पनि परम्परागत कुराहरू जे छन् ती कुराहरूप्रति एकले अर्कालाई विरोध गर्ने हो भने समाज चाहिँ समन्वय हुँदैन। अब मलाई सोध्ने हो नि त, बलि नहुनु राम्रो हुन्छु मैले, होइन शास्त्रमा त्यस्तो बलि गर्नै हुँदैन होइन, बलिका विधानहरू बनेका छन्।
तर शास्त्रले के भन्छ?
मलाई त्यो भन्न साह्रै गाह्रो पर्छ, किनभने मेरो त पाँचौँ पुस्ता भइसक्यो चाहिँ माछा मासु नखाने परम्परामा बसेको। तर म त्यो भन्दा भन्दै पनि गर्दा गर्दै पनि, जस्तो कि रावणले जतिसुकै दुराचार गर्दै गर्दा पनि उसले जुन चाहिँ वैदिक सनातनको जुन यो महापण्डित रावण थियो, उसले ती कुराहरूलाई चाहिँ कहीँ न कहीँ उसले सम्बोधन गर्थ्यो। त्यहाँबाट अब मेरो देशमा बनेका शास्त्रहरू, मैले पढेका धेरै शास्त्रहरूमा बलिका विधानहरू व्यवस्था गरिएका छन्। र बलि अब यहाँ चाहिँ के भइदियो भने बलि विरोध गर्ने भनेको त्यो बलिको विरोध गरेको होइन कि त्यसलाई माध्यम बनाएर जस्ता मान्छेले विरोध गरेका छन् ती विरोध गर्नेहरू अब जस्तै विभिन्न चाहिँ नि सङ्घ संस्था मार्फत छन्। आखिर चाहिँ नि यो महासागर जस्तो ठाउँमा रक्ताम्य बनाएर ठुल्ठुला व्हेल माछाहरू मारिरहेका हुन्छन्, जसले पानी नै दूषित बनाइरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ उहाँ विरोध गर्ने किन नगर्ने, यहाँ आएर गर्ने होइन।
गाई गोरु काटेर खाएको विरोध गर्दैनन्,
गाई गोरु काटेर खाएको भने चाहिँ त्यो एउटा परम्परा हो
होइन? गाई गोरु काटेर हाम्रो केही समय अगाडि खाँदा त्यहाँ बलिको विरोध गर्नेहरू कसैले विरोध गर्दैन।
होइन। अब त्यो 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 पनि त्यो सायद मलाई जहाँसम्म लाग्छ एउटा सुनियोजित हो, किनभने यहाँ कुनै पनि व्यक्तिहरू कसैले पनि मलाई लाग्छ खाएका छन् छैन त्यो कसको चुला गएर कसले हेरेको छ र। तर सामाजिक रूपमा नेपालमा इतिहासदेखि अहिलेसम्म कसैले पनि लाएर म खान्छु भनेर काटेर सामाजिक सञ्जालमा हालिएको हुँदैन। त्यो आफूले उनीहरू स्वनियोजित भन्दा नि सुनियोजित हुनसक्छ, स्वतस्फूर्त भन्दा पनि। त्यो अब त्यसलाई चाहिँ अब त्यो राज्यले गर्नुपर्ने कुरा उसले गर्ला, सामाजिक संस्थाको सञ्जालको व्यवस्था गर्नुपर्ने अर्कोले गर्ला। त्यसलाई वास्तवमा चाहिँ के छ भने नेपाली शास्त्रीय हाम्रो नेपाल मात्रै होइन, वैदिक सनातनभित्र अश्वमेध यज्ञदेखि लगाएका, अश्व भनेको घोडा हो, मेध भनेको बलि हो, छ त हाम्रो शास्त्रमा। तर कुरा के छ भने बलि हिजो देवताको लागि बलि हुन्थ्यो, आजभोलि मासु खानको लागि भयो। त्यो मासु खाने बलि चाहिँ राम्रो होइन कि मासु नै खान मन लाग्यो घरैमा काटेर खाए भयो नि।
तर देवताको लागि त प्राणी, रुख, बिरुवा, मानव सबै बराबर होला नि त। अनि पशुको बलि, पन्छीको बलि चढाएर देवता खुसी हुने, उहाँ ती पशु पक्षी पनि त देवताकै सन्तान होला नि त।
होइन होइन, यस्तो हो, कस्तो हो भने तपाईँको चाहिँ अब यो भनेको यो होइन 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 त
देवी चाहिँ रगत चढाएर खुसी हुनुहुन्छ त, ती उहाँको लागि त मानव पनि उस्तै, पक्षी पनि उस्तै, पशु पनि उस्तै होला नि त,
त्यस्तो भन्यो त त्यसो भए त अब दुइटै पशुमा बाघ र कुकुरमा पनि त ईश्वरै छ नि, दुइटै पशुमा फेरि बाघले कुकुर खाइरहेको, कुकुरले बाघ खाइरहेको, बाघले कुकुर खाइरहेको हुन्छ। अब यी कति कुल परम्पराहरू चलिरहेका हुन्छन्। अनि अब त्यो सन्तान त सबै नै हो, फेरि हामी रुख पनि काट्छौँ, साग पनि टिप्छौँ, प्राण कुनै न कुनै प्रकारको त्यहाँ पनि हुन्छ। तर फेरि मैले यसको मतलब के भने म बलिको प्रथाको समर्थक चाहिँ होइन, तर यसको मतलब के छ भने म एउटा त्यो शास्त्रभित्रको मैले गरेको अध्ययनभित्र ती प्रावधानहरू छन्,
जो विधि पुऱ्याएर बलि दिन सकिन्छ।
विधि पुर्याएर बलि दिने प्रावधानहरू छन्। जुन प्रावधानलाई मैले छैन भन्ने भने फेरि मलाई म वैदिक सनातनी हुँ भन्ने अधिकार पनि छैन, होइन र? अनि कुरा के छ भने तपाईँको अब कर्मकाण्ड आफैमा केही पनि होइन, तर कर्मकाण्ड यदि भएन भने वैदिक सनातन भन्ने रहँदै रहँदैन, किनभने त्यसले प्रेरित गर्छ। तिनैभित्र ती चाहिँ उल्लेख छन्। त्यस अर्थमा चाहिँ के छ भने तपाईँको अब आफ्ना कुल परम्पराहरू हुन्। जस्तै एउटा भन्ने चलन छ, उत्तरे दक्षिणे मातुली कन्या उत्तरे मांस भोजनम। जस्तै भारतमा बाहुन भन्नेले मासु खाएपछि उनीहरू बाहुनबाट बहिष्कृत हुन्छन्,
हिन्दू धर्मबाटै बहिष्कृत हुन्छन् नि।
होइन भने मतलब त्यो त छँदैछ, धर्मको त धर्म आफूले गर्ने कुरा हो, त्यसले बहिष्कृत गरे पनि उसले आफ्नो ठाउँमा बसेर गर्ने कुरालाई कसले उसलाई समाजबाट बहिष्कृत गर्छ बाहुन भन्नेले मासु खायो भने। त्यहाँ मामा छोरी बिहे गर्छन् बाहुनले दक्षिण भारतमा, अनि उत्तरतिर मामा छोरीलाई पूजा गर्छन् अनि मासु खान्छन्। अब यो प्रकृति पूजकहरू हुन्। यहाँ तन्त्रहरू धेरै चल्थ्यो, यहाँ बौद्ध तन्त्रदेखि लिएर तपाईँको यो मिथिला तन्त्रदेखि विविध खालका तन्त्रहरू चल्छन् यहाँ। यी तन्त्रहरूभित्र चाहिँ त्यो बलि विश्वादीका कुराहरू धेरै प्रयोग हुन्छन्।
विरोध गर्नेहरूले विरोध गर्नुको तुक छैन। त्यसो भए
अहिले तुक नै नभएर किन भनौँ र उहाँहरूलाई, अब मतलब के छ भने एउटा सनातन जहिलेसम्म अशास्त्रीय हो भन्ने कुराको चाहिँ अर्थ छैन।
विरोध गर्नुको अर्थ छ कि छैन?
अनि विरोध त अब शास्त्रमा पनि यो लेखा ठिक भएन भन्न त पाइयो नि त, कसैले राम पनि ठिक छैन भन्न पाइयो नि त, रामलाई चाहिँ नि रावण मार्नुसम्म ठिकै थियो, बाली किन मार्यो भनेर प्रश्न गर्न त पाइयो नि त।
त्यस कारण त्यो अर्कै कुरा हो, शास्त्रले चाहिँ त्यसलाई निषेध गरेको छैन।
अब जस्तो घटस्थापनादेखि यहाँ चाहिँ नवरात्रासम्म यो 9 दिन 10 दिनसम्म चाहिँ यहाँ पूजा आराधनामै हुनुहुन्छ। घटस्थापना यसपालिको साइतको हिसाबले अलि अप्ठ्यारो अवस्थामा छ र यसपालिको साइत अलि राम्रो छैन भनेर यदा कदा सुनिन थालेको छ। के घटस्थापनाको साइत यसपालि अलि
यस्तो कुरा हो। अब तपाईँ कस्तो हुन्छ भने यो
के होइन, के छ ग्रह गोचर ज्योतिषीय हिसाबले
होइन, अब यस्ता चिजहरूमा हामीले धेरै बस्नु, किनभने यो घटस्थापना त्यो यो कस्तो कुरा हो भने त्यो अब जस्तै कुनै दिन चाहिँ नि सूर्य खराब नक्षत्र उदायो भनेर सूर्य उदाउनु ठिक छैन भनेर हुन्छ र? किनभने नक्षत्र तिथि र योगले निर्माण गर्ने चिजहरू राम्रो दिनमा पऱ्यो नि पऱ्यो, नराम्रो दिनमा पऱ्यो नि पऱ्यो, सिद्धियो। त्यो कुरा बहसमा ल्याउनु पर्ने कुरै होइन कि पऱ्यो त सिद्धियो त।
पर्यो भने पर्यो,
किनभने आश्विन शुक्ल प्रतिपदाको दिन नवरात्र आरम्भ हुन्छ, किनभने यो नक्षत्रमा हुनुपर्छ भन्ने छैन नि। अनि त्यहाँ विवाद निकाल्दा के हुन्छ?
ल ठिक छ, यो विवादलाई अगाडि नबढाउँ, यो लैजान उपयुक्त पनि भएन। घटस्थापनादेखि विजयादशमीसम्म अथवा कालरात्रि नवरात्रिसम्म चाहिँ हामी कुन कुन देवीको पूजा गर्छौँ र के का लागि गर्छौँ?
होइन, अब यो त सबै नै आखिर अन्त्यमा गएर त उही शक्ति आराधना गर्छ। मुख्यतया चाहिँ यहाँ देवीको नवरात्रिको उपासनाको विधानमा के लेखेको छ भने महाकाली, महालक्ष्मी, महासरस्वती भनेको चाहिँ तिनवटा शक्तिलाई नै बढी सम्बोधन गरेको हुन्छ। जस्तो महाकाली भन्ने बित्तिकै के हो भने व्यथिति, विसङ्गति, विकृति, अन्याय, अत्याचार, दुराचारको लागि विनाश गर्नको लागि महाकालीको सम्बोधन हुन्छ। महालक्ष्मी फेरि अब विनाश मात्रै गरेर भएन, निर्माण पनि चाहियो, श्रेय पनि चाहियो, शक्ति पनि चाहियो, आर्जन पनि चाहियो। अनि सुख सम्पन्नता र समृद्धिको लागि लक्ष्मीको सम्बोधन गरिन्छ। अनि ज्ञान विद्या र बुद्धिको लागि सरस्वतीको सम्बोधन गरिन्छ। र 9 दिनमा प्रथम चाहिँ शैलपुत्री नाम गरेको देवीको पूजा गरिन्छ, द्वितीय दिनमा ब्रह्मचारिणी नाम गरेको देवीको पूजा गरिन्छ, तृतीय दिनमा चन्द्रघण्टा नाम गरेको देवीको पूजा गरिन्छ, कुष्माण्डा नाम गरेको देवी चौथो, स्कन्द माता नाम गरेको देवीलाई पाँचौँ, षष्ठम कात्यायनी देवी र सप्तम कालरात्रि देवी, महागौरी नाम गरेको देवीको अष्टम दिनमा पूजा गरिन्छ र नौौँ दिनको दिन चाहिँ सिद्धिदात्री नाम गरेको देवीको पूजा गरिन्छ। दशौँ दिनको दिन चाहिँ अपराजिता भनेको कहिले पराजय नहुने देवीको पूजा गरेर अनि देवीको प्रसाद लगाएर मान्यजनका हातबाट।
हो, त्यो मान्यजनको हातबाट हामी जब टिका लगाउँछौँ त्यो टिकामा चाहिँ के छ त्यस्तो शक्ति?
मैले अघि भने त हजुरलाई पृष्ठभूमि भनेर, जस्तै जमारा, त्यो हलेतोको बनेको अबिर, दही अक्षता, जमारा एउटा पक्ष भयो। अर्को भनेको कस्तो छ भने मैले अघि नै भने सांस्कृतिक रूपमा समन्वय, विवादलाई समाधानतिर ल्याउने, समन्वयमा ल्याउने। अर्को भनेको चाहिँ के हो भने मान्यजनहरूको आशीर्वाद भन्ने कुरा त ठुलो कुरा हो नि त, गुरुको, पिताको अनि मान्यजनहरूको। हरेक व्यक्ति मान्य त्यत्तिकै हुँदैन नि त। मान्य हुनुभित्र उसको भित्र प्रकृतिले के गुण दिया हुन्छ होला, त्यो गुणले दिएर जस्तै अनि उनीहरूसँग आशीर्वाद थाप्दाखेरि हामीलाई कल्याण हुन्छ, शक्ति प्राप्त हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय संवाद, यो यति व्यस्तताका बावजुद यहाँले यो नवरात्रिभरि चाहिँ सायद समय दिन्न भन्ने नै भन्नुभएको थियो। मेरो विशेष अनुरोधलाई, आग्रहलाई स्वीकार गरेर यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो। फेरि एकपटक यहाँलाई विजयादशमी 2080 को शुभकामना व्यक्त गर्दै यहाँलाई अथवा दर्शकलाई सम्पूर्णलाई म यो कार्यक्रमबाट बिदा हुन्छु।
धन्यवाद।
समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र मैले भन्दै गरेका कुराहरू ज्योतिषीय शास्त्रीय कुराहरू हुन्। म कसैप्रति अलिकति पनि आस्था र दुराशय राख्दिनँ। जे जानेको छु, जे बुझेको छु त्यो मात्रै भन्ने हो। विजयादशमीको जाँदा जाँदै मेरो सम्पूर्ण नेपालीहरूमा, अझ विशेष गरेर वैदिक सनातन मान्नुहुनेहरू, दुर्गा भगवतीको पद्धति मान्नेहरू सबैमा मेरो विनम्र हार्दिक नमन र चुरो कुरो परिवार उमेश बाबु लगायत सम्पूर्णलाई पनि मेरो विजयादशमीको शुभकामना। यो अवसर दिनुभयो, यो अवसर दसैँको मुखमा आफ्ना दर्शक माझ जान पाउँदाखेरि यो दशौँ वर्ष दर्शक माझ गइराखेको मान्छेलाई मेरो लागि यो शुभ अवसरै हो। फेरि पनि जहाँ जाँदै धन्यवाद।
हस् हस्।